डेन्जर छ, यस्तो हिलो हिलो छ माथिसम्म। एउटा तान ल, कताबाट त। So फ्यापुला, welcome back to my channel. आज तपाईँहरू हेर्दै हुनुहुन्छ SLC blog 3 र हाम्रो सेटअप चाहिँ यहाँ एकदम भइसकेको छ भारी सारी यता भाइ। र आज चाहिँ अटोसँगले हाम्रो भाइ पनि हाम्रो गाउँ घुम्न जाँदैछन् होइन। हामी चाहिँ डबल जानु लागेको, भाइको बाइक चाहिँ उतै छ, उतै केर्खामै छोडेको र हामी लाग्दैछौँ। बाटो चाहिँ एकदम एक्सट्रिम अफरोड भन्छ होइन, एकदम अप्ठ्यारो बाटोलाई, एकदम पाहाडको एकदम अप्ठ्यारो बाटो छ। र किङ पनि त्यहाँ हेर्दैछन् है, हेर्दैछन् दिदीहरू त्यहाँ हुन्छ। अब हामी लाग्न आँटेको छौँ। अब घडी पो हेर्नु खोज्दैछ कति बजेको नि, कति बज्यो अहिले? 12 7? 12 5, ल ठिकै भएको छ, 12 कटेछ। अब हामी लाग्छौँ सर र के कस्तो छ सट्ट देखाउँछौँ तपाईँहरूलाई, हेर्दै गर्नु होला। ल गाइस, म चाहिँ यहाँबाट लागेँ होइन, अब हामी चाहिँ लाग्यौँ होइन भाइ?
हजुर।
अब हामी लाग्यौँ। ल, अब बाटोका
अप्ठ्यारो हुन्छ होला नि त यसरी ढल्किनु।
अहिले त ठिकै हुन्छ, उकालोमा चाहिँ हुँदैन। अब लाग्यौँ उकालो। ल यस्तै पछि पिच बुधबारसम्म भइदियो त दामी हुन्थ्यो। बाटो त डेन्जर बनाएको थियो र अस्तिको भन्दा त, अस्ति आउँदा त पानी परेको थिएन, बाटो राम्रो थियो, अहिले त राम्रो राम्रो। What is this? यता चाहिँ खनेर अलिअलि पुरेको रहेछ, अगाडि टाँस छैन भाइ, अलिअलि मन डरायो कि पसिहाल्छ होइन, लाग्यो भए चढिहाल्थ्यो। तान्छ होइन, यो ब्रेकै ल त ब्रेक त कस्तो गराउनु थाल्यो नि इन्जिन त। तर बाटो गाइस, बाटो त यस्तो छ यार, झाडी।
बाटो चाहिँ एकदम डेन्जर छ, यस्तो हिलो हिलो छ माथिसम्म पनि देखाइदिउँ हाम्रो क्यामेराम्यानलाई। एकदम डेन्जर छ बाटो चाहिँ है।
हामी चाहिँ फाइनली
घर त हेर्नु नि,
यता भाइले चाहिँ आइफोनबाट जुम गर्दैछन् होइन, तल तल। पर हामी चाहिँ यो देख्न सक्नुहुन्छ तपाईँहरूले चाहिँ यो परको आलेहरू होइन, सरर लेटाङहरू, यस्तो दामी भ्यू देखिन्छ है यहाँ चाहिँ। भ्यू के के भन्छ हौ, दृश्यहरू। र हाम्रो गाडी चाहिँ यहाँ छ। हामी चाहिँ गाइस वाराङ्गी आइसक्यो, वाराङ्गी आधी वाराङ्गीको। र त्यहाँ लड्कीहरू चाहिँ उता जाँदैछन्, माथि जाँदैछन् होइन। यहाँ थियो अघि, यहाँ बसिरहेको थियो होइन यहाँ। अनि हामीले चाहिँ भिडियो गर्न थालेको छ, उनीहरू भाग्यो क्या यहाँबाट होइन, लाज लाग्यो होला नि त। के हो कुरोलाई?
केले टोक्यो क्या भन्छ नि।
अब दिपेन भाइको भिडियो बनाउनु पर्ने अरे यहाँबाट। अब हामी यहाँ सट्ट लाग्छौँ उकालो र सर हेर्दै गर्नु होला होइन। बाटो चाहिँ एकदम डेन्जर भन्दा डेन्जर, यहाँ तल त डेन्जर डेन्जर बाटोहरू थियो, तर हामी त्यो चाहिँ खिच्यौँ क्या। हामी चाहिँ यहाँ चाहिँ माथि पुगिसक्यो, त्यो केटीहरू चाहिँ माथि पुगिसक्यो होइन, तिनीहरू जाँदै गरोस् होइन। र हामी चाहिँ यहाँ ल हेर्दै गर्नु होला गाइस। कम्प्युटर आइपुगेर हामी चाहिँ खाजा खान लागेको छौँ। र मेरो बाइक चाहिँ ऊ त्यहाँ छ, भाइ चाहिँ बुवासँग बोल्दैछन्। अब यहाँ आइसक्यो हामी। अब यस पछाडि खाइसकेपछि चाहिँ हामी फेरि ओह्रालो लाग्छौँ। अनि परतिर गुम्बा डाँडादेखि ओह्रालो छ, बाटो एकदम अप्ठ्यारो छ, र पनि हामी जान्छौँ। अब चाहिँ 2 घन्टा चाहिँ लाग्छ होला, 2 घन्टा जति, 2 घन्टाले बढी लाग्छ होला। अब कति ठाउँ ओर्लिएर पनि जानुपर्ने हुन्छ, हेर्दै गर्नु होला। हामी अब खाजा खाएर जान्छौँ। बाटो निम्चास ओह्रालोको बाटो गाइस, ल लड्यो भने त फेरि आइफोन गयो नि होइन, तर लड्न चाहिँ हुँदैन क्या। निम्चासको ओह्रालो चाहिँ यस्तो छ बाटो,
अब यहाँदेखि झन् कुखुराटार ओह्रालो कस्तो छ हेर्दै गर्नु होला। पुस गरेर है, पुस पुस माथिको बाटोको त कुरै नगरौँ होइन। यो लुमाङदिङको लिम्बाको वाडा अध्यक्षले के गर्छ हौ? यता कुरा त खासै गर्दै गर्दैन त यार। फेरि वाडा अध्यक्षको घर पनि लुमाङदिङै हो। अब यहीँ भएपछि त यही ठाउँलाई त गर्नुपर्ने हो नि अलिकति यार। अब खै के भन्नु भन्नु। अब यहाँ तल फेरि यति झ्यास छ कि भाइ, मान्छे हिँड्नै सकिँदैन, मान्छे हिँड्न पनि बाटो छैन क्या हिँड्ने पनि। बाइक भरे हेरौँ न कस्तो आउँछ त्यो ठाउँ, झ्यासै झ्यास छ क्या पुरै। अस्ति त हामी म र बुढी आएर होइन खोलाबारीको त झ्यास फाँड्दैको मात्रै एकचोटि शनिबारको दिन त। अब यहाँ हेरौँ न बाटो यस्तो छ, हेर त ट्याक्सीहरूलाई छिर्न पनि गाह्रो हुन्छ क्या। अनि बाइकवालाहरू त यता खाली सब ब्रेकहरू ठोकेर ओ my God, ल हेर बाटो यस्तो छ नि। त्यही भएर पहाड बस्नुलाई चाहिँ एकदम गाह्रो छ क्या बाटो। अब यो तल तल झन् बाटो डेन्जर छ, हामी हेर खोदालेर यो पानी आउँदा त कसरी कुदाउनु यार। ओ हेर खाल्टो कत्रो कत्रो, ओ my God. अहिले चाहिँ हामी कुखुराटार मुनि आइपुग्यो। यो चाहिँ पुछार है, यो सोखाको उकालो। अहिले चाहिँ हामी ओह्रालो झर्दैछौँ, डरालै छु, ओह्रालेको छुइनँ भाइलाई। सोलिङ यो चाहिँ ब्रेक त बब्बालै आमामा घाइ म चाहिँ अहिले न्युटनमै छु। लडियो भने चाहिँ अब अलिअलि घोडा चाहिँ पिल्सिन्छ होला होइन, तर भर्सक चाहिँ नलडाउने हिसाबले लाने हो। यस्तो छ बाटो। हाम्रो भाइ चाहिँ इलामको मान्छे, पाँचथरको बाटो मजाले हेऱ्यो। अगाडि यस्तो छ है गाइज। ओ यहाँ त ओर्लिउँ भाइ, यहाँ त सकिँदैन। ल यस्तो छ। बाटो त के छ यो उकालो आउँदा चाहिँ डेन्जर हुन्छ कि ओह्रालोमा त ठिकै हो, उकालोमा त अनि यस्तो उफार्छ यार। अस्ति यहीँ फसेको मेरो बाइक। यस्तो छ। ब्रेक हालेन भने डर लाग्यो?
छैन, हिँड्नु नि।
आमा भुँडी करागर भोकले।
आउनु नि।
अलि छिटो आउला भाइ, हिँड्ने हेर क्या, बाटो यस्तो छ नि त।
हिँडिहाल्छु नि।
अनि ल बाटो चाहिँ माथिको त डेन्जर हो नि त। बाटो चाहिँ खतरा हो क्या, यस्तो छ बाटो नि यार। भाइ आऊ यार, अलि छिटो हुन्छ।
गइन्छ दाइ, गइन्छ।
हँ गइन्छ नि हौ नि,
म हिँड्छु है भाइ।
ढिलो हुन्छ नि त,
ल चाखै दुखेछ हौ।
बस्दा बस्दा है।
ए भगवान्,
म त साह्रै भुँडी कराएको यार। बाटो त बगरै बनाएको छ नि यार। तर के भएको अलिकति यो बाटोलाई चाहिँ अलिकति मर्मत गर्नु नि हौ। छ्या, तल छ रोडहरू छेउछाउ।
के ठोकिन्छ ठोकिन्छ र आयो आँखामै हानिदियो र भाइजर नलाएको त। यो बाटोहरूलाई चाहिँ अलिकति हेपेकै जस्तो लाग्छ मलाई चाहिँ होइन। अब यहाँ हेरौँ न भाइ, यहाँ जङ्गल तल छ नि रोड त फेरि। ए बाटो खोइ बाटो, ओ my God, हत्तरीको भिडियो गर्नु पर्थ्यो यार अघि होइन, ठाडो भिडियो। यो के हो बाटो? आयो हाम्रो बाटो देख्छु आयो। नेताहरू त्यस्तै छन्, अब कसलाई के भन्नु होइन। यस्तो बाटो सोचेको थियो कि थिएन भाइले? भाइ
बाटो
यस्तो बाटो सोचेको थियो थिएन नि। एमटी बाइक त ढुट्टो हुन्छ त नि, चाक तल याकुला ठोकेर त
ढुटो हुन्छ नि यहाँ,
अन्त दुईजना मान्छे चलाउने। आमामा लु हेर जङ्गल जङ्गल। आमामा। ल सो गाइस, हामी चाहिँ नाखोला तुम्बिया गाउँपालिका र मेग्लाजुङ गाउँपालिकाको सङ्गम स्थलमा रहेको यो पक्की पुल मेग्लाजुङ गाउँपालिका काट्यो, तुम्बिया गाउँपालिका। अब सब बगर भएको चाहिँ बाटो हो नि। आमामामा। ए निस्क्यो भाइ। अलि अगाडि अगाडि ढल्क्यौँ ल,
झन्डै झर्कियो
यो कालीमाटी टर्निङ। ए तेरिका तानेन है।
लानु लानु
म लान्छु
हेर्ने भाइ।
एकछिन ल, एकछिन। क्लच छोडिदिइहालेको क्या, क्लच तान्यो भने फेरि यहाँ क्लच तानेर हुँदैन त सधैँ जान्छ नि। आमामा बाटो त कालीमाटी टर्निङ त यार। ओ यो अस्तिमा मान्छेले बनाएको पो त यो त पहिरो झर। ओ कसरी लान्छ अरे यस्तोमा, बाटो यस्तो रहेछ, पर्दैन होला। हे फसेको नि, अब आउँ त, अब दोहोऱ्याउँ।
तपाईँको यस्तो टाढ छ झन् कहाँ हेर्नु पाउनु
यो गोटियालाले सानो उयो गर्दो रहेछ क्या, खोदाल्दो रहेछ क्या।
हुँदैन नि। ल ढुङ्गामा लाग्यो नि
ए
खेल्नु भाइ, खेलिदिउँ। त्यो पुरा ढुङ्गाले लाग्यो नि त भुत्तेर। ल
अगाडिबाट तान त,
अगाडिबाट क्या उयोबाट उठ्छ नि, झन् उठ्छ नि।
ए लेगाटबाट।
यहीँबाट
ए उँधो गयो क्या ऊ।
ल लानु ल। पुरा भुतभुते खेल्यो नि त अनि यहीँबाट तान्नु भन्नुभएको।
त्यहाँबाट तान ल, कताबाट त ल ल। अगाडिबाट तान भने चाहिँ बल पर्छ क्या। Oh my God. ए बाबा यस्तो खोजा। ल बसौँ भाइ।
अब त यही हो लास्ट हो।
होइन, माथि सामने लानु म।
होइन, छैन, अब त बस न।
ऊ अप्ठ्यारो छ झन्।
ए, कहाँ त्यो अप्ठ्यारो आयो भाइ, त्यस्तो त अब त सक्यो त अप्ठ्यारो। अप्ठ्यारो सक्यो, अब यही हो। यहाँ बिजुलीका तारहरू लथालिङ्ग छ। साँच्चै बज्नै लाग्यो होला अथवा बज्यो कि। आजको यात्रा चाहिँ एक्सट्रिम, एकदम अफरोडमा एकदम खतरा भयो है, खतरा एकदम डेन्जर भयो। आमामा, धन्न